बागलुङ जिल्ला अवस्थित देवीथानको मन्दिर हो यो। र यो मन्दिरमा हामी दर्शन गर्दैछौँ। देवीथानमा बागलुङ भगवती थान प्राङ्गण हो यो। यो प्राङ्गणका वरिपरि भएका यी कलाकृतिहरू एउटा अद्भुत छन्। र जुन ठाउँमा देवीथान हुनुहुन्छ यी एकदम हकिकत देखिन्छन् यहाँका चाहिँ देवीथानहरू। र पूजापाठ हुँदैछ बहिनी ज्वाइँ भान्जा भान्जीको। र म पनि छु। हजुर। सिद्ध प्राप्तिको कामना हुँदैछ र यस देवीथानले हाम्रा पुकार सुन्नुहुनेछ। यति लामो बाटोबाट हामी देवीथानमा छौँ। बागलुङको बागलुङ कालिका नामाकरणको यो प्रतीक छ यहाँ। र यस वरिपरिका वनस्पतिहरू यस्ता छन्। शान्त वातावरणमा बस्नुहुने हाम्रा देवीथान। जय महाकाली, जय दक्षिणकाली। काली देवी देवताले हाम्रा पुकार सुन्नुहुनेछ। बुवा, हजुर यहीँको हुनुहुन्छ?
म यहीँको हो, के अरे के गर्नु भयो भन्नु।
ए, यसको यसो अलिकति के छ किंवदन्ती कुराहरू हजुरले जानेका यो थानका?
होला। ए, पहिले चाहिँ भगवती चाहिँ अब यहाँ थिएन, त्यही थियो।
हजुर।
अनि पछि चाहिँ भगवती आएपछि पातबाट यहाँ भगवती आउनुभयो। पर पल्लो चण्डीथान भन्ने चाहिँ छ नि, त्यहाँ माताजीहरू हुनुहुन्छ नि एक दुईजना।
हजुर।
त्यहाँ विश्राम गर्नुभयो। मलाई यो ठाउँमा लगेर विश्राम गरायो भनेर भन्नुभयो। यो ठाउँमा लगेर विश्राम गरायो।
हजुर।
मैले चाहिँ म यहाँ बस्छु भन्नुभयो। उता तल राखेँ, अडिनु भएन उहाँ, यताउति कोही पनि राखेर अडिनु भएन।
हजुर।
त्यहाँ विश्राम गरेको हुनाले त्यहाँ र यहाँ पुजारी चाहिँ गुरु, यहाँको गुरु त्यहाँ पूजा गर्न जानुहुन्छ।
हजुर। हजुर।
अब यहाँ चाहिँ अहिले 7-8 वर्ष जति भयो जस्तो देखिन्छ।
हजुर।
अब भगवती पहिले प्रत्यक्ष भएर वर दिनुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ अब प्रत्यक्ष नभए पनि वर चाहिँ पुग्छ।
हजुर। भनेपछि यो मन्दिरको स्थापना पछि यहाँ सबै कुरा राम्रो भयो।
अहिले भनेको यहाँ चाहिँ राम्रो भयो।
हजुर।
खड्काहरूले अहिलेसम्म खड्काका खलकले पूजा गर्दैछन् यहाँ।
हजुर हजुर।
अब राम्रो इन्कम पनि राम्रै छ, 15-20 जनालाई तलब पनि पुगेकै छ भनेपछि।
हजुर। अनि यहाँ हाम्रा प्रमुख गुरु कहाँको हुनुहुन्छ?
यहाँ खड्का चाहिँ खड्का हुनुहुन्छ।
यतैको स्थानीय हुन्?
अहिले पूजा चलाउने गुरु पुरानो पनि यहाँ अहिले आज आउनुभएको छ, अर्को गुरु हुनुहुन्छ यहाँ बाहुन बोलाइदिउँ र।
हजुर हजुर।
ठिकै छ, हजुरबाट जानकारी भइहाल्यो।
यहाँ मूल टाउको चाहिँ देखियो। उहाँ अहिले यहाँ उहाँको आउनुभयो, गुरु आउनुभयो के अरे, आउनु त
त्यही त, यहाँको अब के रहेछ, अब यहाँको परपुराकालको कुराहरू हजुरलाई केही अवगत हजुरले गराउनु भयो।
आउनुभयो के अरे। उहाँलाई
ठिक छ, धन्यवाद। यति कुरा बुझ्न खोजे हो।
उहाँले प्रत्यक्ष देख्न सक्नुहुन्छ।
त्यही त, अब साक्षात् हाम्रा
हामी चाहिँ बाहिरको, उहाँ गुरु भित्रको।
साक्षात् नै देखिन्छ यहाँका चाहिँ आकृतिलाई हेर्दाखेरि होइन, साक्षातै हुँदो रहेछ।
साक्षात् देखिएको छ। गुरु
हामी पनि टाढादेखि आएका हौँ, हामी पनि यता बागमती प्रदेशबाट आएका।
कहाँ कुन ठाउँ? बागमती बसबाट ए।
हजुर। र अहिले हाम्रो एउटा यस्तै धर्म कर्ममा हामी
होइन, ठिक छ, धर्म कर्ममा पनि लाग्न पऱ्यो। उहाँ यथार्थ मलाई भन्दा गुरुलाई यथार्थ थाहा छ यहाँको कुरो, यहाँको यथार्थ कुरो बुझ्ने कुरो छ गुरु।
हुँदै हुँदै हजुर ठिकै छ, ठिकै छ। होइन, हजुरले भनिहाल्नु भयो, हजुर पनि गुरु नै हुनुहुन्छ नि।
ल, हामीले पूजासुजा हजुरको गरायो भने ज्ञानी अरिहालिन्छ।
ल हवस् त, ल धन्यवाद बुवा, है त।
ल होस् त नि है।
हस् ठिक छ, बताइदिनु भयो, धन्यवाद। अब यहाँका आस्थाका कुराहरू बुवाले अलिकति राखिदिनु भयो, विश्वासका कुराहरू। हजुर गुरु हुनुहुन्छ? हजुर नमस्कार। हस्, दर्शन गऱ्यौँ।
कहाँदेखि आउनुभयो?
हामी काठमाडौँ। हजुर। ल हजुर, यस्तै छ यहाँका भौगोलिक आस्थाका केन्द्रहरू। जय साहब, हजुरलाई कस्तो लागिरहेछ देवीथान वरिपरि?
यहाँ यतो होइन, यो गुरुलाई दिएको यो। एकछिन बाबु यसो खोइ दादा छन् रहेछ कि एकचोटि त्यसलाई फेरि गरौँला अहिले पछि।
ए।